एकदम बिजी व्यस्त, खाजासाजा खाएर ट्याङटुङ सबै गरेर हामी चाहिँ काममा आइसकेको छौँ। छर्ने कार्यक्रम भइरहेछ। मम्मी बुबा त्यसपछि दिक्कु अनि दिदी हुनुहुन्छ। यतातिर चाहिँ सानै घोका सानै भए पनि दाना चाहिँ हुन्छ है।
दिक्कु हामी त गयौँ पो अब एकछिन फेरि। हजुर सकेको छैन, एकछिन पुऱ्याएर आउनु पर्यो।
हो पुरै लाइनमै कति बेला लाने हो ट्र्याक्टर पुरै आदि।
आज पनि निकै धेरै काम गरे जस्तो लाग्यो त मलाई त।
आइना साँच्चै थुप्रो काम मनि शीतल चलिछ नि मलाई
So hello everyone, welcome back to my channel and new video. I hope तपाईहरु सबैजना सन्चै आरामै हुनुहुन्छ होला। हामी पनि सन्चै आराम एन्ड फिट एन्ड फाइन छौँ। र अहिले चाहिँ काममा एकदम बिजी व्यस्त, खाजासाजा खाएर ट्याङटुङ सबै गरेर हामी चाहिँ काममा आइसकेको छौँ होइन। आँटा काट्ने नै कार्यक्रम भइरहेछ। सो माथिदेखि देख्न सक्नुहुन्छ, माथिदेखि हामीले घाम बेलेको। अब यहाँ नजिकै पुगिसक्यो, अब यो खासै छैन। अनि त्यो चाहिँ बुबासँग हामी दुईजना भएर अहिले आँखा काट्दैछौँ। जोतिसकेको थियो ल कहाँ हजुर? राजावासमा लाने, राजावासमा ल। सो अनि यस्तो छ, मात्र रोप्न मात्र बाँकी छ हाम्रो चाहिँ, सबै रेडी भइसकेको, किङडिङ्ग पारेर चट्ट पारेर के खतरा, रोप्न मात्र बाँकी छ, पानी छैन। अनि अब मिसिनै चलाएर पम्पले मोटरले पानी तानेर मिसिनै चलाएर रोप्ने कुरो पनि हुँदैछ। हेरौँ अब के के हुन्छ होइन। आज तान्नेवाला थियो, माथि पनि अर्कैले पनि अर्कै मान्छेले पनि चलाइराखेको छ, त्यही भएर आज त भएन। अब भरे हेरौँ कति बजीसम्म चलाउँछ ती त, नभए अलिक छिटै गर्छ भने यता पनि तान्नु लाउने, भएन छ भने अब त्यति नै, भोलि फेरि भोलि होइन। त्यही हो, आजको मौसम यस्तो छ। पानी पर्नु आँटेको जस्तो देखिँदैछ, तर खै पानी पर्ने होइन, गर्मी मात्रै छ एकैछिनमा। ल ठक होइन, घरि पानी परे जस्तो घरि के गरे जस्तो हुँदैछ। कति बज्यो अहिले?
8 बज्यो।
मकै खाइसक्यो, त्यो मकै खाइसक्यो, ऊ मकै खायो। ल गर्मी यस्तो छ है, पसिना। कता के गर्दैछ? सो गाइस यताको आँठा पनि हामीले काटिसक्यौँ चट्ट लाएर होइन। वरिपरि उता हेर्न सक्नुहुन्छ, हाम्रोतिर त्यस्तो चराहरू हुन्छ। ए राइट, कत्रो चरा यो, कत्रो चरा हो त यो। हेर्नु त चुचो, हेर्नु चुचो, हेर्नु त, त्यस्तो चरा पाउँछ हाम्रोतिर। तपाईँहरूकोतिर पाउँछ? तपाईँहरूकोतिर पाउँछ? तपाईँहरूकोतिर त पाउँदैन होला, पाउँदैन होला होइन। हाम्रोतिर त पाउँछ यत्रो यत्रो, जस्तै बच्चाहरू त टिपेर हिँडिदिन्छ हौ, त्यस्तो खालको क्या। सानो छ त नि, हो हेट डेन्जर छ। ठुल्ठुलो चराहरू, ठुल्ठुलो क्या, ठुलो के चरा भन्छ कुन त्यसलाई खोइ, पुरै ओभर ठुलो, त्यसको चुचो हुन्छ नि, चुचो यो पुरै यो यति एक हातको क्या, पुरै एक हातको यसको चुचो खुट्टा लगभग 2 फिट जतिको छ, झनै झनै अस्ट्रिच जस्तै हो, तर अस्ट्रिच होइन होइन, त्यस्तै त्यस्तै खालको छ, तर त्यो होइन। यताको सकियो, खत्तम गरिदिएको। अब यहाँ चाहिँ अनि बिउ कोदोको बिउ रोप छर्ने कार्यक्रम भइरहेछ। मम्मी बुबा, त्यसपछि दिक्कु अनि दिदी हुनुहुन्छ। यहाँ सुकुनी पनि रोप्नु भएछ यतातिर। यो धानको बिउ, कोदोको बिउ त्यो गर्मी भयो। अब ल्याउनु डोको, म बोक्छु, म मकै बोक्ने, मकै बोक्छु। सो गाइस अहिले चाहिँ आटा साटा तलतिर तासतुस पारिसकेर यताउता सकेर यता फेरि मासतिर आयो। के गर्नु, बर्खा मास छ के कामको चेपाचेप अब त्यस्तै छ होइन। अनि मकैबारीमा आइदियो आएको म चाहिँ। सो यहाँ अलिकति बाँकी छ मकै भाँच्ने, त्यही भएर मेरा पछि डोका है। अब म मकै बोक्ने हो। घाम पनि त्यस्तै लागिरहेको हेर नि, यस असारको बेलामा कस्तो देखिरहेको छ गाइस। मलाई सुहाइरहेछ नि, सुहाइरहेछ मलाई, डोको बोक्नु खतरा देखिरहेको छ होला है। यो मकै पनि हाम्रै हो यो। यसको त टन्न होला त मकै है, टन्न होला यसको त दाना। तर जस यतातिर चाहिँ सानै घोगा सानै भए पनि दाना चाहिँ हुन्छ है। पाहाडतिर चाहिँ अलिक थोथो नै हुन्छ, पुरै त्यो खोया मात्रै हुन्छ। तर यता सानो सानो भए पनि यसको दाना हुन्छ क्या, त्यस्तो हो मधेसमा भनेको। अनि धेरै गतिलो घोगा चाहिँ पाइँदैन, सानो सानै भए पनि भरिलो पाइन्छ, त्यहीमै खुसी लिनुपर्छ। अन्त मम्मीहरू बुबाहरू खोइ कता कता छ खोइ मकै यो कस्तो यताको मकै त भाँच्दैन पनि हौ, भाँच्नै मान्दैन त। ल हेर न कति डोको जति हुन्छ होला मम्मी? हजुर यस्तो यहाँको मकै नि भाँच्दैन, पैसा पनि छैन खोइ, त्यतिकै बोक्ने मात्रै हो। उठाइदिनु सक्नुहुन्छ बुबाको?
आइया नि।
ल त्यो लु हामी त गयौँ पो अब एकछिन फेरि। हजुर सकेको छैन, अलिक एकछिन पुऱ्याएर आउनु पऱ्यो। बारी पुगिसकेको टन्न एक डोको फेरि पनि आउनुपर्ने हुन्छ। कति बाँकी छ, कति दुईचोटि जति आउनुपर्छ कि अब, एकजना बराबर दुईचोटि बुवा र मैले चाहिँ बोक्ने सबै होइन। मकै यस्तै त हो, डोको बोक्दा त खतरा देखिन्छु नि होइन।
तर म सधैँ बोकिराख्ने मान्छे हो, सधैँ बोकिराखेकै हुन्छु म। तपाईँहरूलाई नदेखाएको मात्रै हो, म सधैँ बोकी नै राख्छु नि, प्रायः जसो बोकेकै हुन्छु। सो एकछिन पानी पर्ला जस्तो हुने, त्यसपछि नपर्दिने क्या, पानी पर्ला जस्तो हुने नपर्दिने, त्यस्तो अब यस्तो हुन्छ। अनि त्यो चाहिँ रोपाइँ चल्दैछ पुरै, त्यो चाहिँ उहाँहरूको यो बाहरको अनि चौधरीहरूको कि यो बाहरको त्यो ट्र्याक्टर चल्दैछ। अनि यहाँ चाहिँ आजदेखि रोपाइँ ड्याङ्ग्याङ्ग पुरै सकिसक्यो, छर्नै परेन यो सबै। अनि हाम्रो पनि अब सुरु गर्नेवाला थियो नि, यस्तो एकछिन पानी पऱ्यो खतरा पऱ्यो जस्तो त्यत्तिकै बेकारमा होइन, बेकारमा फोकट फोकट मात्रै भयो। अनि म चाहिँ कुद्दै आएको क्या तलदेखि यहाँ माथि, किनभने झ्याल मैले खुला छोडिआएको थिएँ, खुला छोडेपछि अब छर्के पानी हावासँग आइरहेको थियो क्या, अनि भित्र सबै छिर्छ पानी, त्यो कारणले गर्दाखेरि चाहिँ बन्द गर्नेमा कुद्दै आएको क्या, बन्द गर्नेमा कुद्दै आएको। आम्मामा चराहरू है, हलो गरेको ठाउँमा बकुलाहरू थोरै आउँदैन यहाँ त, टन्नै आउँछ पुरै। अनि खानासाना खाएको छैन, अब जाने त्यसपछि ल्याम्स ल्याम्स यस्तो यस्तो खाना खाने होइन, पुरै लाइनमै छ क्या बकुलाहरू टन्नै ल हो, पुरै लाइनमै थोरै छ त, लहरै छ त्यो हेर्नु राम्रो सबै सबै बकुला हो क्या यो। जोत्नु थालेपछि त किरामिरा आउँछ, त्यो किरामिरा खानुलाई थुप्रो आउँछ क्या, भेला हुन्छ सेत्तै होइन। अनि त्यो चाहिँ हामीले चाहिँ यहाँ अझ मकै सकै गरेर मकै सकै बाँचिसकेर यहाँ वस्तुहरू बाँधिदिएको त ता त्यो साइडतिर ऊ त्यो साइडतिर पाहाडतिर खतरा पानी पर्दैछ, यतातिर पानी छैन। उता पनि डेन्जर पानी पर्दैछ उता, उतातिर, यता पानी छैन। अनि भयो त, भएन नि त। एकछिन त पुरै धमाका दिएको थियो खतरा, यस्तो आउन आँट्यो कि भन् जस्तो दिएको थियो, तर एकछिन मात्रै रहेछ, लगभग 5 मिनट पनि परेन पानी, 2 मिनट जति पऱ्यो होइन। अनि त्यही छ, यहाँ चाहिँ मेसिन खोलेर पानी हालिरहेको रहेछ यी अन्त खेत रोप्नुलाई। के गर्नु, पानी आकाशको पानी आएन, मेसिन लगाएर मेसिन खोलेर भए पनि पानी खेत त बाली त लाउनु पऱ्यो नि त, किसानी मान्छे भएपछि खानु पऱ्यो, बाली उब्जनी गर्नु पऱ्यो होइन, त्यही भएर त्यस्तो हुँदैछ। यो यिनीहरूको ट्र्याक्टर पनि गाह्रो नै भयो क्या, ठ्याक्क आँगनमा राखिदिएर कति बेला लाने हो ट्र्याक्टर, पुरै आधी सामानै छैन गाडीको पनि, कहिले लाने हो खोइ। सबै हेर्नु न तारहरू झोर्लोङ र झार्लोङ तलतिर झुन्डिरहेको छ मुनतिर ऊ
नानी खातुल होला देव खासमै बनाऊँ कि मात्रै होला।
खोइ त्यहाँ यो लगेन भने त कहाँ यहाँ आँगनमा
नयाँ त पुरा पुरा पुर्जा हो मन्ना छ तल।
रसी उता गएर भित्रतिर बसोस् के, किन यो बच्चाहरूले किन गराउनु त्यतिकै,
मकै बनाउनु आयो।
के नै गर्ला जतिकै गर्छ।
पहिला मुनि हानिने खुस्टा नङ्ग्याममा चाहिँ नङ्गाममा म ठुलो ठुलो जुत्तामा
सबै नङ्गाउनु।
जुत्ता पार्ने नङ्ग्याउने म अन्तिम
अस्ति सानोलाई भन्छ तालु ठुलोलाई ओ मेन
ठुलो ठुलोलाई चाहिँ मेन ठुलोलाई लामो पाकमा
सानोलाई तालु
सानोलाई त नाङ्गे मुमा।
हो ओन्दाकोलाई होइन सानोलाई तालु ठुलोलाई चाहिँ मैले अलिकति आम भिकरा ठुल्ठुलो चाहिँ रहेछ।
हजुर दिदी सबै।
दाँत दिएको रहेछ जम्मै।
हजुर दिदी सबै।
आमाको जम्मा दाँत दिएको रहेछ।
आज पनि निकै धेरै काम गरेको जस्तो लाग्यो मलाई त।
आइना साँच्चै थुप्रो काम मनि शीतल चालिस नि मलाई भान्जी।
धान
कोहीको खान मामिङ मनको मकै मनको आठा पे आनिङ बिउ यतानिङ गाई साथी गुठाट छन् निम्ना हो अहलो छे भान्जा छो सादा मना मुमा पुइसिन थुप्रो मुम ओइ तर नाम आ गर्दा नि।
ठुलो काम
शीतल लानु थुप्रो।
आजी।
कुनै कुनै त मकै। सो साथीहरू, हामी चाहिँ अहिले अनि खानासाना खाएर त्यसपछि अघि बाँचेर लिएको मकै बनाउन सुरु गरिसक्यौँ हामीले, होइन? अब त्यही हो। अनि अब आजको भिडियो यति नै, भोलि अर्को भिडियोमा भेट हुनेछौँ। हेरेर इन्जोय गर्नुहोला। र यदि मेरो च्यानलमा कोही नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला, सकेसम्म भिडियो फुल वाच गरिदिनु होला। अनि भिडियोमा के छ कमी कमजोरी त्यो पनि कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आजको भिडियो यति नै। Okay, bye bye.